योभन्दा अगाडिको क्लासमा चाहिँ हामीले क्वेसन नम्बर 6सम्म सल्भ गरेको थियौँ। यो ग्रुप बीको क्वेसन्सहरू हामी सल्भ गर्दैछौँ। हामीले क्वेसन नम्बर 6सम्म योभन्दा अगाडिको क्लासमा सल्भ गरेको थियौँ। अब हामीलाई योभन्दा तल पनि केही न्युमेरिकल क्वेसन्सहरू दिएको छ। यिनीहरू चाहिँ प्रोभाबल क्वेसन्सहरू हो ल। यिनीहरू चाहिँ प्रोभाबल क्वेसन्सहरू हुन् है। यिनीहरू चाहिँ अहिलेसम्म एक्जाममा सोधेको छैन, सोध्न सक्ने चान्सेस भएको क्वेसन्सहरू चाहिँ हो। आज चाहिँ हामी यो क्वेसन्सहरूलाई चाहिँ सल्भ गर्नेछौँ है। सल्भ गर्ने भन्दा पनि मैले यिनीहरूको सल्युसन चाहिँ गरेर ल्याएको छु, म तपाईँलाई त्यो बुझाउँछु ल। अब यहाँनिर सल्भ गर्न थाल्यो भने लगभग एउटा क्वेसन सल्भ गर्दा गर्दै क्लासै सकिन्छ कि, अलिकति लेन्दी लेन्दी छ। त्यही भएर मैले के गरेको छु भनेदेखि अलिकति टाइम सेभ होस् भनेर यो क्वेसन्सहरू चाहिँ सल्युसन गरेर ल्याएको छु कि। त्यसो गर्दाखेरि चाहिँ अलिकति हामीहरूको टाइम सेभ हुन्छ होइन। हामीले सबै कन्सेप्टहरू पनि पढिसकेको छौँ, त्यही भएर मैले सबै सल्भ गरिनँ, यहीँ क्लासमा सल्भ गरिनँ। तपाईँले धेरै कन्सेप्टहरू बुझिसक्नु भएको छ, अलिअलि कन्फ्युजन मात्रै होला तपाईँहरूको। त्यो कन्फ्युजनहरू मैले यसो भन्दाखेरि तपाईँहरूले चाहिँ बुझ्नुहुन्छ है त। ल, अब सबैभन्दा सुरुमा आज हामी 7 नम्बर क्वेसन डिस्कस गर्नेछौँ। त्यस पछाडि अर्को 8को पनि एउटा क्वेसन डिस्कस गर्नेछौँ। आज हामी जम्मा दुईवटा क्वेसन्सहरू चाहिँ डिस्कस गर्छौँ ल। ल हेर्नु त, यो सिरियल नम्बर 7मा दिएको क्वेसन हेर्नु। यहाँ क्वेसनले के भन्दैछ भनेदेखि Himal Power Company manufactures hydro equipment. यो हिमाल पावर कम्पनीले चाहिँ हाइड्रो इक्विपमेन्ट चाहिँ म्यानुफ्याक्चर्स गर्ने रहेछ। It buys raw materials, यसले चाहिँ र मेटेरियल्सहरू बाई गर्ने रहेछ। Manufactures the equipment in the spring and summer. Spring र समरमा चाहिँ यो इक्विपमेन्ट चाहिँ म्यानुफ्याक्चर्स गर्दो रहेछ। And ship them to hydro power companies by late summer or early fall भन्दैछ है। अब यो कम्पनीले चाहिँ र मेटेरियलहरू बाई गर्दो रहेछ अनि स्प्रिङ र समरमा चाहिँ इक्विपमेन्टहरू म्यानुफ्याक्चर गर्दो रहेछ र त्यसलाई चाहिँ सिप गर्दो रहेछ होइन, हाइड्रो पावर कम्पनीजहरूमा सिप गर्दो रहेछ लेट समर र अर्ली फलमा चाहिँ है। समरमा चाहिँ अलिअलि ढिलो र यो फलको चाहिँ अगाडि नै भन्दैछ, अर्ली फलमा त्यो इक्विपमेन्टहरू चाहिँ हाइड्रो पावर कम्पनीहरूलाई सिप गर्दो रहेछ। The company factors its receivable, कम्पनीले चाहिँ आफ्नो रिसिभेबललाई चाहिँ फ्याक्टर गर्ने रहेछ। If it did not, company's balance sheet would have been appeared as follows भन्दैछ है। कम्पनीले चाहिँ आफ्नो रिसिभेबललाई फ्याक्टर गर्दो रहेछ, फ्याक्टर गरेन भने, if it did not भन्दैछ, फ्याक्टर गरेन भने चाहिँ कम्पनीको ब्यालेन्स सिट यस्तो देखिन्छ भनेर भनौँ है त। ल, यो अलिकति डिफ्रेन्ट टाइपको क्वेसन छ हामीले अगाडिको क्लासहरूमा सल्भ गरेको भन्दा। यसमा चाहिँ हामीलाई ब्यालेन्स सिट पनि दिएको छ। यो यस्तो टाइपको क्वेसन चाहिँ बुकमा पनि छ है, यस्तो टाइपको क्वेसन बुकमा पनि छ। यसमा हामीलाई चाहिँ ब्यालेन्स सिट पनि दिएको छ है त। हेर्नु त, क्वेसनमा हामीलाई एउटा एचपी कम्पनीको ब्यालेन्स सिट दिएको छ। Proforma balance sheet as of March 31, 2000 भनेर दिएको छ। अब हेर्नु, ब्यालेन्स सिट दियो हामीलाई, यतातिर क्यास दिएको छ, रिसिभेबल दिएको छ, इन्भेन्टरी दिएको छ, अनि यो तिनटैलाई जोडेर टोटल करेन्ट एसेट्स दिएको छ। त्यस पछाडि तल फिक्स एसेट्स छ, अनि यो दुइटैलाई जोडेर टोटल एसेट्स भनेर 28,40,000 दिएको छ। अनि यो साइडमा अकाउन्ट पेबल छ, नोट्स पेबल छ, एक्रुअल्स छ, सबैलाई जोडेर टोटल करेन्ट डेप्ट दिएको छ। यता मोर्गेज छ, कमन स्टक छ, रिटेन अर्निङ छ, अनि सबैलाई जोडेर टोटल क्लेम भनेर दिएको छ है। अनि यहाँनिर माथि क्वेसनले के भन्दै थियो, ध्यान दिएर बुझ्नु त। माथि क्वेसनले के भन्दै थियो, the company factors its receivable, कम्पनीले चाहिँ आफ्नो रिसिभेबललाई फ्याक्टर गर्छ अरे। कम्पनीको रिसिभेबल कति छ हेर्नु त, कम्पनीको रिसिभेबल यहाँ छ, रिसिभेबल भनेको करेन्ट एसेट्स हो, करेन्ट एसेट्स 12 लाख रुपियाँ छ है। कम्पनीले चाहिँ यो 12 लाखलाई चाहिँ फ्याक्टर गर्दो रहेछ है। यो कम्पनीले 12 लाख रुपियाँलाई चाहिँ फ्याक्टर गर्दो रहेछ, आफ्नो रिसिभेबललाई चाहिँ फ्याक्टर गर्छ भनेर माथि क्वेसनले भन्दै थियो। अनि तल हामीलाई के भन्दैछ, the company provides dating on its sales, कम्पनीले चाहिँ आफ्नो सेल्समा डेटिङ प्रोभाइड गरेको रहेछ। Thus its receivable are due for payment until 90 days after purchase. हामीलाई त्यो 90 दिन चाहिँ त्यसको समय दिएको छ, त्यो कति टाइम पिरियडमा चाहिँ पैसा उठिसक्छ भन्ने कुरा, त्यो कलेक्सन पिरियड 90 दिन दिएको छ। Also the company would have been overdue on some rupees 8 lakh of its account payable.
if the above situation actually existed भन्दैछ। कम्पनीले चाहिँ 8 लाख रुपियाँ तिर्नुपर्ने रहेछ। उसको अकाउन्ट पेबल चाहिँ 8 लाख रुपियाँ ओभर ड्यु रहेछ, तिर्नुपर्ने बाँकी रहेछ। यहाँ हामीलाई दिएको छ, माथि अकाउन्ट पेबल भनेर चाहिँ दियो, होइन? अकाउन्ट पेबल भनेर दियो, 8 लाख रुपियाँ चाहिँ ओभर ड्यु रहेछ भनेर भन्नु है। 8 लाख रुपियाँ चाहिँ जे होस् तिर्नुपर्ने रहेछ। Also, the company would have been overdue on some 8 lakh of its account payable if the above situation actually existed भन्दैछ। माथिको सिचुएसन चाहिँ एक्चुअली एक्जिस्ट गर्ने हो भने 8 लाख रुपियाँ चाहिँ ओभर ड्यु, तिर्नुपर्ने पैसा चाहिँ त्यति रहेछ भन्दैछ। SP has an agreement with a finance company to factor the receivable for the quarterly period. अब यहाँनिर उसले एग्रिमेन्ट गरेको रहेछ फाइनेन्स कम्पनीसँग रिसिभेबल चाहिँ फ्याक्टर गर्ने क्वार्टरली रूपमा। The factoring company charge a flat commission of 1.5%, 1.5% चाहिँ कमिसन चार्ज गर्दो रहेछ फ्याक्टर गर्दाखेरि, plus interest at 3 points over the prime rate, 15% on the outstanding balance. Outstanding ब्यालेन्समा चाहिँ 3% अनि 3 पर्सेन्टेज बढी इन्ट्रेस्ट चार्ज गर्दो रहेछ। प्राइम रेटको 3 पर्सेन्टेज बढी, प्राइम रेट 15 पर्सेन्टेज छ, 15 पर्सेन्टेजको 3 पर्सेन्टेज बढी भनेको 18 पर्सेन्टेज चार्ज गर्दो रहेछ इन्ट्रेस्ट आउटस्ट्यान्डिङ ब्यालेन्समा। It deducts a reserve of 15% for return and damage materials. 15% चाहिँ रिजर्भ घटाउने रहेछ। Interest and commission are paid in advance. Interest र कमिसन चाहिँ एडभान्समै पेड गरिन्छ अरे, सुरुमै पेड गरिन्छ अरे। No interest is charge on the reserve funds or the commission. Reserve fund र कमिसनमा चाहिँ इन्ट्रेस्ट चार्ज गरिँदैन भनेर भन्नु है त। अनि इन तल के भन्नु ए नम्बरमा, so the balance sheet of SP company on March 2000 giving effect to purchase of all receivable by the factoring company and the use of the funds to pay account payable भन्दैछ। हामीलाई ब्यालेन्स सिट देखा भनौँ, होइन? यो डेटको चाहिँ ब्यालेन्स सिट देखा भनौँ, giving effect to purchase of all receivable by the factoring company. Factoring कम्पनीले चाहिँ सबै रिसिभेबल पर्चेज गर्यो भने त्यसको इफेक्टलाई चाहिँ देखाउँदै हामीलाई ब्यालेन्स सिट बना भनौँ, and the use of the fund to pay account payable. अनि त्यो फन्ड चाहिँ अकाउन्ट पेबल तिर्नको लागि प्रयोग गर भनेर भन्नु है त। ल, यसरी हामीलाई ए नम्बरमा एउटा क्वेसन सोध्यो, बी नम्बरमा पनि क्वेसन सोधिरहेछ, सी नम्बरमा पनि क्वेसन सोधिरहेछ। त्यो क्वेसनलाई एकछिनमा हेरौँ ल। सुरुमा हामीले ए नम्बरको सोल्युसन हेरौँ ल। मैले सोल्युसन गरेर ल्याएको छु, म तपाईँलाई त्यो कुरा बुझाउँछु ल। यसमा हामीलाई ब्यालेन्स सिट बना भनेको खासमा है, ब्यालेन्स सिट माथिको इफेक्टहरूलाई चाहिँ देखाउँदै, फ्याक्टरिङ गर्दा फ्याक्टरिङ गरेको इफेक्टलाई देखाउँदै ब्यालेन्स सिट बना भनेको है त। ल हेर्नु, ल हेर्नु त, यो क्वेसन नम्बर 7को सोल्युसन है। क्वेसन नम्बर 7को सोल्युसन। यसमा हामीलाई सबैभन्दा सुरुमा त्यो रिसिभेबलको पिरियड दिएको छ, होइन? त्यो उधारोमा बेचेको सामानको पैसा, उधारोमा बेचेको सामानको पैसा चाहिँ कति दिनमा उठिसक्छ भनेर दिएको छ, 90 दिनमा उठिसक्छ भनेर त्यो हामीलाई रिसिभेबल पिरियड दिएको छ, अथवा उधारोमा बेचेको सामानको पैसा चाहिँ 90 दिनमा उठिसक्छ भनेर हामीलाई रिसिभेबल पिरियड अथवा कलेक्सन पिरियड दिएको छ। त्यस पछाडि ओभर ड्यु अकाउन्ट पेबल चाहिँ 8 लाख रुपियाँ छ भन्दैछ, तिर्नुपर्ने अकाउन्ट पेबल चाहिँ 8 लाख रुपियाँ छ भनेर भन्दैछ, होइन? अनि अर्को हामीलाई यहाँनिर के दिएको छ, क्वार्टरली रूपमा चाहिँ पेमेन्ट गर्छ भन्दैछ। Factoring commission 1.5% दिएको छ, अनि इन्ट्रेस्ट रेट चाहिँ 18% भयो दुइटै जोड्दा, अनि रिजर्भ भनेको 15% दिएको छ। अनि हामीलाई यति नै कुराहरू दिएको छ, हेर्नु त है। ओभर ड्यु अकाउन्ट पेबल 8 लाख रुपियाँ भयो, factoring commission 1.5%, interest rate 18%, 3 percentage over prime rate भन्दै थियो। प्राइम रेट 15% छ, 15मा 3 जोडेर 18 भएको, रिजर्भ भनेको 15% छ। ल, यति कुरा चाहिँ हामीलाई के भनिदिएको छ है, यति कुराहरू चाहिँ हामीले यो क्वेसनमा के भनिदिएको छ। अब हामीले के गर्नु पर्यो भनेदेखि यस्तो केसमा हामीले ब्यालेन्स सिट बनाउनु पर्ने छ यहाँनिर, होइन? ब्यालेन्स सिट बनाउनु पर्ने छ यो इफेक्टलाई चाहिँ देखाउँदै है, रिसिभेबल जुन फ्याक्टरिङ गर्दैछ हो त्यसको इफेक्टलाई देखाउँदै हामीलाई ब्यालेन्स सिट बना भनेको छ, होइन? अनि त्यो फन्डलाई चाहिँ अकाउन्ट पेबल तिर्नको लागि प्रयोग गर भनेर भन्दैछ। अब हामीले के गर्नु पर्यो भनेदेखि नि त्यो जुन फ्याक्टरिङ गर्नु खोज्दैछ, रिसिभेबललाई जुन फ्याक्टरिङ गर्नु खोज्दैछ हो, यो रिसिभेबललाई फ्याक्टरिङ गर्दाखेरि चाहिँ कम्पनीले कति पैसा पाउँछ त, कम्पनीको हातमा कति पैसा आउँछ, नेट अमाउन्ट रिसिभ कति हुन्छ, हो त्यो हामीले क्यालकुलेसन गर्नु पर्यो है। अनि त्यो क्यालकुलेसन गरिसके पछाडि त्यसको इफेक्टलाई हामीले ब्यालेन्स सिटमा देखाउनुपर्छ। ल हेर्नु त, अब कति पैसा आउँछ त्यो क्यालकुलेसन गरौँ। यहाँनिर calculation of net amount receive भन्नु कति पैसा चाहिँ पाइन्छ त? फ्याक्टरिङ गर्ने हो भने 12 लाख रुपियाँको अकाउन्ट रिसिभेबललाई फ्याक्टरिङ गर्ने हो भने कति पैसा पाइन्छ त्यो हामीले निकाल्नु पर्यो है। अकाउन्ट रिसिभेबल भनेको उधारोमा बेचेको सामानको उठ्नुपर्ने पैसालाई हामी अकाउन्ट रिसिभेबल भन्छौँ। हो, त्यो 12 लाख रुपियाँलाई चाहिँ फ्याक्टरिङ गर्यो भने कति पैसा पाइन्छ त त्यो निकाल्नु पर्यो। अब त्यसको लागि सबैभन्दा सुरुमा अकाउन्ट रिसिभेबल भनेर राख्ने 12 लाख रुपियाँ छ, त्यसबाट रिजर्भ घटाउनु पर्छ है। त्यसबाट रिजर्भ घटाउनु पर्यो। रिजर्भ हामीलाई 15% दिएको छ, 15% घटाउनु पर्यो, 15% घटाउनु पर्यो। 12 लाखको 15% भनेको 1,80,000 हुन्छ। 1,80,000 रिजर्भ चाहिँ घटाउनु पर्यो। अस्ति पनि हामीले यस्तो ग्रुप बीको क्वेसन्सहरू सल्भ गर्दाखेरि यस्तो टाइपको क्वेसन हामीले गरेको थियौँ है। नेट अमाउन्ट रिसिभ क्यालकुलेसन गर्ने एउटा केस आएको थियो त्यहाँनिर। अकाउन्ट रिसिभेबल 12 लाख रुपियाँ छ, 12 लाख मध्ये 15% चाहिँ रिजर्भ राख्ने रहेछ है। यो रिजर्भ राखेको पैसा हो, रिजर्भ राखेको पैसा घटाउनु पर्यो। 12 लाख रुपियाँको अकाउन्ट रिसिभेबल लिएर गएको, तर त्यो मध्ये 15% चाहिँ उतै पैसा राखिदियो क्या है, त्यो रिजर्भको रूपमा राखिदियो। यो पैसा पछि फिर्ता गर्छ कि होइन, 90 दिन पछाडि पैसा उठ्छ नि त, 90 दिन पछाडि यो पैसा फिर्ता गर्छ रिजर्भको पैसा। त्यही भएर यसलाई कस्टको रूपमा कन्सिडर गरिँदैन ल, यो पछि पैसा फिर्ता आउँछ। 1,80,000 चाहिँ राखिदिएछ, 12 लाखमध्ये 1,80,000 उतै राखिदियो, कति आयो हातमा? 1,80,000 उता काट्दाखेरि कति भयो? 1,80,000 काट्दाखेरि अब 10,20,000 भयो होइन। 10,20,000 मध्ये कमिसन काट्छ अरे, कमिसन काट्छ अरे, कमिसन काट्दाखेरि एडभान्समै काट्छ भनेको छ, एडभान्सको पैसा यो है। कमिसन काट्दाखेरि एडभान्समै काट्छ, रिजर्भहरू काट्दाखेरि कमिसनहरू काट्दाखेरि एडभान्समै काट्छ भनेको छ। त्यही भएर कमिसन पनि हामीले यही पैसाबाट क्यालकुलेसन गर्नु पर्यो। यो 1.5% दिएको छ है, यो कति दिएको छ त? यो 1.5% दिएको छ, 18,000 आउँछ। अनि अर्को अब इन्ट्रेस्ट पनि तिर्नु पर्यो। इन्ट्रेस्ट चाहिँ 90 दिनको लागि तिर्छ ल। इन्ट्रेस्ट चाहिँ कति दिनको लागि तिर्छ त? 90 दिनको लागि तिर्छ है। यो कमिसन पनि 90 दिनकै भनेर तपाईँले बुझ्दा हुन्छ। इन्ट्रेस्ट होइन, इन्ट्रेस्ट भनेको 90 दिनको लागि तिर्ने भयो, इन्ट्रेस्ट भनेको 90 दिनको लागि तिर्ने भयो। जम्मा लोन यति हुने भयो होइन। 12 लाखमध्ये 1,80,000 कमिसन काट्यो, सरी 12 लाखमध्ये 1,80,000 रिजर्भ राख्यो, अनि त्यसमध्ये कमिसन यति काट्यो, अब बाँकी बचेको चाहिँ लोन पाउने भयो। हो, लोनमा इन्ट्रेस्ट तिर्नु पर्यो 90 दिनको, 90 दिनको इन्ट्रेस्ट तिर्नु पर्यो है, 90 दिनको इन्ट्रेस्ट तिर्नु पर्यो। यो भनेको एक वर्षको इन्ट्रेस्ट रेट हो, यसको 18% इन्ट्रेस्ट गर्दाखेरि एक वर्षको आयो। हामीले तिर्नुपर्ने छ 90 दिनको, 90/360 गर्नु पर्यो ल। यहाँ चाहिँ त्यसो गरिराख्नु परेन है, यो एकपल्टको कमिसन हो, बुझ्नुभयो? यो चाहिँ एक वर्षको इन्ट्रेस्ट रेट दिएको, त्यही भएर 90 दिनमा कन्भर्ट गरेको। र नेट अमाउन्ट रिसिभ चाहिँ 9,56,910 आउने रहेछ। 9,56,910 चाहिँ हातमा पैसा आउने रहेछ। ल, यसरी हामीले क्यालकुलेसन गर्नुपर्छ है। कति पैसा आउने रहेछ त? 12 लाख रुपियाँको रिसिभेबल चाहिँ फ्याक्टरिङ गर्दाखेरि 9,56,910 रुपियाँ चाहिँ कम्पनीले अहिले पैसा पाउने रहेछ। ल, यो यसरी गर्नु पर्यो। अब हामीले ब्यालेन्स सिट बनाउनु पर्यो है। हामीलाई एक नम्बरमा ब्यालेन्स सिट बना भनेको थियो, त्यही भएर अब हामीले ब्यालेन्स सिट बनाउनु पर्यो। माथि मैले कम्पनीको नाम र ब्यालेन्स सिट भनेर लेखिदिएँ। सेम टु सेम त्यही तरिकाले ब्यालेन्स सिट बनाउने हो होइन, त्यही तरिकाले ब्यालेन्स सिट बनाउने, तर यहाँनिर एक दुईवटा ठाउँमा हामीले चेन्जेस गर्नुपर्ने हुन्छ। ल, कुन कुन ठाउँ चेन्ज हुन्छ हेर्नु त। यो हामीलाई अहिलेको ब्यालेन्स सिट दिएको छ, अहिलेको अवस्थामा ब्यालेन्स सिट यस्तो दिएको छ। यो क्यासमा केही पनि चेन्ज हुँदैन ल। क्यास हामीलाई 40,000 दिएको थियो पहिलाको, अब अहिले पनि क्यासमा केही पनि चेन्ज हुँदैन है। अहिले पनि क्यासमा केही पनि चेन्ज हुँदैन, त्यही भएर क्यासलाई हामीले जस्ताको त्यस्तै राख्छौँ। क्यासलाई हामीले के गर्छौँ त? क्यासलाई हामीले जस्ताको त्यस्तै राख्छौँ। अनि रिसिभेबल चाहिँ चेन्ज हुने भयो ल। हेर्नु त, रिसिभेबल भनेको पहिला 12 लाख रुपियाँ थियो होइन, पुरानो रिसिभेबल कति थियो? 12 लाख रुपियाँ थियो। 12 लाख रुपियाँ चाहिँ पैसा उठाउनु पर्ने थियो, तर यो रिसिभेबललाई चाहिँ फ्याक्टरिङ गरिसक्यो कि, यो रिसिभेबललाई चाहिँ के गरिसक्यो त?
फ्याक्टरिङ गरिसक्यो होइन। यो रिसिभेबललाई चाहिँ फ्याक्टरिङ गरिसक्यो। फ्याक्टरिङ गरिसकेको भनेको यो पाउनुपर्ने पैसाको जुन बिल्सहरू थियो हो त्यसलाई चाहिँ लगेर अर्कै कम्पनीलाई बेचिदिइसकेको छ है, बेचिदिइसकेको छ। अब यो रिसिभेबल कम्पनीको नहुने भयो है, यो रिसिभेबल कम्पनीको हुँदैन किनकि अर्कैलाई बेचिदिइसकेको छ, ब्याङ्कलाई बेचिदिइसकेको छ, अथवा यहाँनिर कसलाई बेचिदिएको भन्दै थियो, ल फाइनेन्स कम्पनीलाई भनौँ है, यहाँ फाइनेन्स कम्पनी भन्दैछ। यो रिसिभेबल चाहिँ फाइनेन्स कम्पनीलाई लगेर बेचिदिइसकेको छ, त्यही भएर अब त्यो उठ्नुपर्ने पैसा चाहिँ उसको लागि चाहिँ उठ्नुपर्ने भयो कि फाइनेन्स कम्पनीको लागि चाहिँ रिसिभेबल भयो। यो कम्पनीको लागि चाहिँ के भयो त, 12 लाख रुपियाँ उठ्नुपर्ने थियो, त्यो मध्ये केही पैसा त आइसक्यो, केही पैसा आइसक्यो, केही पैसा आइसक्यो होइन, तर कति रुपियाँ पैसा आउन बाँकी छ, त्यो रिजर्भमा राखेको पैसा चाहिँ अझै पनि आउन बाँकी छ कि हो, त्यसलाई हामीले रिसिभेबल भनेर राख्छौँ नि, रिजर्भको पैसा हो यो है, रिजर्भको पैसा हो। त्यही अगाडि हामीले बनाएको थियौँ नि यहाँनिर, त्यही कुराहरूलाई हामीले यहाँनिर एडजस्ट गर्नुपर्छ ल। जस्तो हेर्नु त, ए यो पैसा आउन बाँकी छ कि छैन त, 1,80,000, यो पैसा चाहिँ प्राप्त गर्न बाँकी हो कि कम्पनीले। ल हाम्रो कम्पनीले जुन हामीहरूको एचपी कम्पनी छ, एचपी कम्पनीले चाहिँ रिजर्भको पैसा पाउनु पर्ने बाँकी छ। अब 12 लाख रुपियाँ पहिला कस्टमरबाट उठाउनु पर्ने थियो होइन, 12 लाख रुपियाँ पहिला कस्टमरबाट उठाउनु पर्ने थियो, तर त्यो रिसिभेबललाई चाहिँ लगेर फाइनेन्स कम्पनीलाई बिक्री गरिदियो। अब त्यो उठाउनु पर्ने पैसा कसको भयो त, फाइनेन्स कम्पनी भयो, कम्पनीको भएन त्यसको जिम्मा। कम्पनीले चाहिँ त्यसलाई धितोमा राखेर, सरी, कम्पनीले चाहिँ त्यो रिसिभेबललाई बिक्री गरेर पैसा ल्याइसकेको छ, पैसा ल्याइसकेको छ, तर यो 1,80,000 चाहिँ ब्याङ्कले रिजर्भको रूपमा काटिदिएको छ। यो रिजर्भको पैसा चाहिँ ब्याङ्कले फिर्ता गर्छ के, त्यो फाइनेन्स कम्पनीले फिर्ता गर्छ। यो रिजर्भको पैसा चाहिँ फाइनेन्स कम्पनीले 3 महिना पछाडि फिर्ता गर्छ, किनकि 3 महिना पछाडि त्यो पैसा उठ्छ नि त, जुन त्यो रिसिभेबल छ, रिसिभेबलको पैसा चाहिँ 90 दिन पछाडि उठ्छ। अनि त्यो 90 दिन पछाडि त्यसको पैसा उठिसके पछाडि अनि त्यो फाइनेन्स कम्पनीले अगाडि रिजर्भको रूपमा जुन 1,80,000 काटेको थियो नि, हो यसलाई फिर्ता गर्छ। अब यो चाहिँ रिसिभेबलको रूपमा बस्ने भयो। रिसिभेबल भनेको पाउनुपर्ने पैसा रिजर्भ होइन, रिजर्भको रूपमा चाहिँ यो बस्ने भयो। त्यही भएर हामीले रिसिभेबल के को रिसिभेबल हो त, रिजर्भको रिसिभेबल भनेर यसरी हामीले देखाउँछौँ है त। ल यसमा चेन्ज हुन्छ। त्यस पछाडि अर्को इन्भेन्टरी, इन्भेन्टरीमा त केही पनि इम्प्याक्ट पर्ने भएन, रिसिभेबलले इन्भेन्टरीमा केही पनि असर गरेन, जस्ताको त्यस्तै राख्नु पर्यो। अनि अर्को हेर्नु त, यहाँनिर अब इन्ट्रेस्टको कुरा, इन्ट्रेस्ट एडभान्समै तिरेको छ कि छैन, यो तिरेको इन्ट्रेस्ट चाहिँ एडभान्समै तिरेको इन्ट्रेस्ट हो कि। हामीले यो कुराहरू यो नेट अमाउन्ट रिसिभ क्यालकुलेसन गर्दै गर्दाखेरि रिजर्भ छ यहाँनिर, कमिसन छ, इन्ट्रेस्ट छ, हो यो कुरालाई चाहिँ पछाडि ब्यालेन्स सिटमा लगेर हामीले यिनीहरूको इफेक्ट चाहिँ कस्तो कस्तो पर्छ त्यो चाहिँ देखाउनुपर्छ है। रिजर्भको कुरा सकियो। अब हेर्नु इन्ट्रेस्टको कुरा, इन्ट्रेस्ट भनेको यो 90 दिनको इन्ट्रेस्ट अगाडि नै तिरेको हो, एडभान्समै तिरेको हो कि। आज रिसिभेबल गरिएको छ, रिसिभेबल गरेर पैसा ल्याएको छ, अनि ब्याङ्कले के भन्छ, तपाईँको पैसा चाहिँ 90 दिन पछाडि मात्रै उठ्छ, अब यो 90 दिनको इन्ट्रेस्ट चाहिँ मलाई दिन्छु भनेर भन्छ होइन, यो 90 दिनको इन्ट्रेस्ट चाहिँ मलाई दिनु भनेर भन्छ। अब इन्ट्रेस्ट कम्पनीले आजै तिर्दिन्छ, 90 दिन पछाडिको इन्ट्रेस्ट हो नि त यो त, जम्मा 90 दिनको इन्ट्रेस्ट हो, तर एडभान्समै तिर्दियो कि अगाडि नै तिर्दियो। 90 दिनको इन्ट्रेस्ट चाहिँ आजै तिर्दियो कि भनेको एडभान्समै तिर्दियो। अब एडभान्समा पेमेन्ट गरेको चाहिँ एसेसको रूपमा देखाइन्छ, करेन्ट एसेसको रूपमा देखाइन्छ, त्यही भएर एडभान्स इन्ट्रेस्ट भनेर देखाउनु पऱ्यो। इन्ट्रेस्ट एडभान्स अगाडि नै तिरेको इन्ट्रेस्ट चाहिँ एसेस हुन्छ, करेन्ट एसेस हुन्छ, त्यही भएर हामीले एडभान्स इन्ट्रेस्ट भनेर देखाउनु पऱ्यो। 45,090 रुपियाँ सबैलाई जोड्नु पऱ्यो, टोटल करेन्ट एसेस आउँछ। अनि फिक्स एसेसमा केही पनि चेन्ज हुँदैन, यसलाई एज it is छोडिदिनु पऱ्यो। अब हेर्नु एकाउन्ट पेबलको कुरा, 8 लाख रुपियाँ एकाउन्ट पेबलको कुरा हेर्नु त यसमा पनि चेन्ज हुन्छ। एकाउन्ट पेबल भनेको तिर्नुपर्ने पैसा हो कि होइन? एकाउन्ट पेबल भनेको तिर्नुपर्ने पैसा यो कम्पनीको लायबिलिटिज हो। 12 लाख रुपियाँ एकाउन्ट पेबल थियो होइन, 12 लाख रुपियाँ एकाउन्ट पेबल थियो। हेर्नु त, 12 लाख रुपियाँ अकाउन्ट पेबल थियो, कम्पनीको नेट अमाउन्ट रिसिभ कति छ त्यो यसबाट घटाउनुपर्छ। यही पैसा तिर्नको लागि ल्याएको हो नि त। 12 लाख रुपियाँ अकाउन्ट पेबल थियो, त्यो मध्ये कति पैसा आएको छ, 9 लाख कति कति आएको थियो, 9,56,910 चाहिँ रिसिभ गरेको थियो।
रिसिभेबललाई चाहिँ फ्याक्टरिङ गरेर त्यो घटाइदिनु पऱ्यो। बाँकी अकाउन्ट पेबल भनेको 2,43,090 हुन्छ। अनि नोट्स पेबललाई जसोको त्यसै छोडिदिने, अक्रुअल्सलाई जसोको त्यसै छोडिदिने, तिनवटालाई जोड्दाखेरि टोटल करेन्ट डेप्ट आउँछ। अब यहाँ चाहिँ हामीलाई त्यही तल जोडेर दिएको छ ल, यसरी हेर्नु त है, त्यही मैले साट्दाखेरि टोटल करेन्ट डेप्ट अमाउन्ट चाहिँ अलिअलि चेन्ज हुने भयो। अनि अर्को भनेको मोर्गेजलाई जस्ताको त्यसै राख्ने, कमन स्टकलाई जस्ताको त्यस्तै राख्ने। अनि यहाँनिर हेर्नु, यो रिटेन अर्निङबाट 18,000 किन घटाएको भनेदेखि नि कमिसन पनि तिरेको छ नि त होइन, यहाँ अगाडि कमिसन पनि तिरेको छ, नेट अमाउन्ट रिसिभ निकाल्ने बेलामा कमिसन पनि तिरेको छ, कमिसन पनि तिरेको छ। त्यो फ्याक्टर गर्ने कम्पनीलाई अथवा फ्याक्टर गर्ने फाइनेन्स कम्पनीलाई चाहिँ कमिसन पनि तिरेको छ र कमिसन तिर्दाखेरि चाहिँ कम्पनीले आफ्नो नाफाबाट तिर्छ, त्यही भएर रिटेन अर्निङबाट त्यो कमिसनको पैसा घटाएको है, कम्पनीको आफ्नो नाफाबाट कमिसनको पैसा घटाएको, यसरी हामीले राखेको ल। ल यसरी हामीले ब्यालेन्स सिट प्रिपेयर गर्नुपर्ने हुन्छ है, यसरी हामीले ब्यालेन्स सिट प्रिपेयर गर्नुपर्ने हुन्छ। तपाईँहरूले यसलाई यसरी बुझ्नु ल। यहाँनिर जुन हामीले अगाडि यो कुराहरू क्यालकुलेसन गरेको छौँ नि, हेर्नु त, यो नेट अमाउन्ट रिसिभ क्यालकुलेसन गर्दै गर्दाखेरि हामीले रिजर्भ सुरुमा घटाएको छौँ, कमिसन घटाएको छौँ अनि इन्ट्रेस्ट घटाएको छौँ नि। हो, यसको इम्प्याक्ट ब्यालेन्स सिटमा देखाउनुपर्छ है। प्रत्येकको रिजर्भले कहाँनिर इम्प्याक्ट पार्छ, कमिसनले कहाँनिर इम्प्याक्ट पार्छ, इन्ट्रेस्टले कहाँनिर इम्प्याक्ट पार्छ, त्यो कुरा हामीले ब्यालेन्स सिटमा देखाउनु पर्यो। रिजर्भले कहाँनिर इम्प्याक्ट पार्यो, जम्मा 12 लाख रुपियाँको अकाउन्ट रिसिभेबल चाहिँ लगेर बेचिदिएको छ, त्यो मध्ये 15% रिजर्भ काटेको छ नि त। यो रिजर्भको पैसा पछि कम्पनीले फिर्ता पाउँछ, 90 दिन पछाडि फिर्ता पाउँछ, त्यही भएर त्यो पाउनुपर्ने पैसाको रूपमा भयो कि अब कम्पनीको, त्यही भएर रिसिभेबल भनेर राख्यौँ, त्यो चाहिँ रिजर्भको रिसिभेबल हो ल। अनि कमिसन भनेको 18,000 तिरेको छ, 18,000 तिरेको छ, तिर्दाखेरि आफ्नो कम्पनीको नाफाबाट तिर्ने हो कमिसन, नाफा भनेको रिटर्न अर्निङ, त्यहाँबाट घटाइदिनु पर्यो। इन्ट्रेस्ट भनेको यो 90 दिनको इन्ट्रेस्ट आजै तिरेको छ, एडभान्समै तिर्दिएको छ, यो कम्पनीको करेन्ट एसेट्सको रूपमा हुने भयो ल। यसरी गर्नु पर्यो। अनि जुन पैसा आउँछ भन्दैछ त्यो पैसाले चाहिँ अकाउन्ट पेबल तिर्नको लागि प्रयोग गर्छ भनेर अघि एउटा सेन्टेन्स लेखेको थियो यहाँनिर होइन, यहाँनिर त्यो सेन्टेन्स लेखेको थियो। ए the use, यहाँनिर भन्दै थियो the use of the funds to pay account payable, त्यो फन्ड चाहिँ अकाउन्ट पेबलको लागि, अकाउन्ट पेबल तिर्नको लागि प्रयोग गर्छ भन्दै थियो, त्यही भएर अकाउन्ट पेबलबाट हामीले घटाइदिएको ल। जम्मा 9,56,910 आएको थियो, त्यो चाहिँ हामीले अकाउन्ट पेबलबाट घटाइदिएको, किनकि त्यसको लागि चाहिँ पैसा युज गर्छ भनेर भन्दै थियो। ल यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो ए नम्बरको। अब बी नम्बर र सी नम्बर हेर्नु, बी नम्बर र सी नम्बर हेर्नु त। बी नम्बरमा if the Rs 1.2 million is the average level of outstanding receivable भन्दैछ, and if they turn over 4 times in a year, hence the commission is paid 4 times in a year, वर्षमा चाहिँ 4 पल्ट कमिसन तिरिन्छ भन्दैछ। What are the total annual rupee cost of financing and the computed annual interest rate? हामीले कस्ट निकालिदिनु पर्यो यहाँनिर, रुपिस कस्ट र के गर्नु पर्यो त यसको कम्प्युटेड एनुअल इन्ट्रेस्ट रेट पनि निकालिदिनु पर्यो। दुईवटा कुरा हामीले क्यालकुलेसन गरिदिनु पर्नेछ, रुपिस कस्ट क्यालकुलेसन गरिदिनु पर्यो अनि annual interest rate हामीले क्यालकुलेसन गरिदिनु पर्यो है। रुपिस कस्ट र हामीले एनुअल इन्ट्रेस्ट रेट अथवा एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गरिदिनु पर्यो। ल अब ध्यान दिनु त अलिकति। If the rupees 1.2 million is the average level of outstanding receivable भनेको छ नि, हो त्यही अकाउन्ट रिसिभेबल भन्न खोजेको ल। यहाँ 1.2 मिलियन भनेको 12 लाख हो नि त, हो त्यही 12 लाख, अगाडिकै 12 लाख भन्न खोजेको ल। यदि कम्पनीको रिसिभेबल चाहिँ एभरेजमा 12 लाख रुपियाँ छ भने भन्न खोजेको, 1.2 मिलियन भनेको 12 लाख, त्यही कुरा हो यो। अनि हेर्नु त के भन्दैछ यहाँनिर, if they turn over 4 times a year, अनि त्यो उठाउनु पर्ने पैसा चाहिँ वर्षमा 4 पल्ट लाएर उठाउँछ भनेको, 4 पल्ट लाएर उठाउँछ भनेको 90-90 दिनमा चाहिँ पैसा उठाउँछ होइन, 90-90 दिनमा पैसा उठाउँछ, वर्षमा 360 दिन हुन्छ, 360लाई 90ले भाग गऱ्यो भने वर्षमा 4 पल्ट नै उठाउने हो। यहाँनिर त्यही कुरा दिएको ल, 4 टाइम्सको अर्थ त्यही हो। हेर्नु त है, यहाँ 90 दिनमा पैसा उठाउँछ भन्दैछ। Its receivable are not due for payment until 90 दिन, 90 दिनभित्रमा चाहिँ पैसा उठ्छ अरे। अब वर्षमा चाहिँ कतिपल्ट लाग्ने भयो त, 360लाई 90ले भाग गर्नु पऱ्यो, 4 आउँछ, त्यही कुरा भनेको हो ल। त्यही अगाडिको कुरालाई अलिकति फरक तरिकाले भन्नु खोजेको झुकाउनको लागि।
If the rupees 1.2 million is the average level of outstanding receivable and if they turn over 4 times a year, वर्षमा चाहिँ चारपल्टमा उठाउँछ अरे। वर्षमा चाहिँ त्यो पैसा चाहिँ वर्षमा त्यो जुन पैसा छ नि रिसिभेबलको पैसा चाहिँ वर्षमा चारपल्ट ल्याएर उठाइसक्छ भनेको। Hence the commission is paid 4 times in a year, अनि कमिसन चाहिँ वर्षमा चारपल्ट तिरिदिन्छ अरे। What are the total rupees cost? हामीले टोटल रुपिस कस्ट क्यालकुलेसन गर्नु पर्यो। टोटल रुपिस कस्ट क्यालकुलेसन गर्नु पर्यो। क्यालकुलेसन गर्नको लागि इन्ट्रेस्ट निकाल्नु पर्यो। इन्ट्रेस्ट एक वर्षको निकाल्नु पर्यो ल। हामीले एक वर्षको कस्ट चाहिँ यहाँनिर हेर्दैछौँ, क्यालकुलेसन गर्दैछौँ, त्यही भएर एक वर्षको इन्ट्रेस्ट निकाल्नु पर्यो। जुन अगाडि हामीले 45,090 क्यालकुलेसन गरेको थियौँ नि, त्यो 90 दिनको इन्ट्रेस्ट रेट थियो। अगाडि हामीले यहाँनिर क्यालकुलेसन गरेको छौँ। नेट अमाउन्ट रिसिभ क्यालकुलेसन गर्ने बेलामा यो क्यालकुलेसन गरेको छौँ। यो 45,090 भनेको 90 दिनको इन्ट्रेस्ट हो। हामीले क्यालकुलेसन गर्दैछौँ एक वर्षको। 45,090लाई 90ले भाग गर्नु, एक दिनको आउँछ, अनि इन्टु 360 गर्नु, एक वर्षको आउँछ। त्यसै गरी कमिसन पनि क्यालकुलेसन गर्नु पऱ्यो। कमिसन क्यालकुलेसन गर्दाखेरि 18,000 छ, त्यो 90 दिनको, 90ले भाग गर्नु, एक दिनको आउँछ। हामीलाई चाहिँ 360 दिनको अथवा एक वर्षको, त्यही भएर इन्टु 360 गर्नु पऱ्यो ल। यो दुईवटा चाहिँ खर्च हो। त्यहाँनिर रिजर्भ पनि छ अगाडि, रिजर्भ चाहिँ खर्च होइन, रिजर्भको पैसा पछि फिर्ता आउँछ, त्यो 90 दिन पछाडि फिर्ता आउँछ, त्यही भएर त्यसलाई कस्टको रूपमा राखिँदैन ल। यसरी हामीले यसको एनुअल रुपिस कस्ट क्यालकुलेसन गर्नु पऱ्यो। 2,52,360 आउने रहेछ। अब यसको हामीले एपिसी निकाल्नु पऱ्यो, अनि त्यहाँनिर हामीलाई एपिसी पनि क्यालकुलेसन गर भनेको छ। यसको एपिसी पनि क्यालकुलेसन गरिदिनु पऱ्यो। एपिसी क्यालकुलेसन गर्नको लागि अमाउन्ट कस्ट कति छ, सरी एनुअल कस्ट कति छ, एनुअल कस्टलाई हामीले नेट अमाउन्ट युजले भाग गर्नु पऱ्यो। नेट अमाउन्ट युज भनेको हामीले 9,56,910 क्यालकुलेसन गरेको छौँ, अनि एनुअल कस्ट भनेको 2,52,360 आएको छ। यो क्यालकुलेसन गर्दाखेरि यति आउँछ। यसको हामीलाई इफेक्टिभ इन्ट्रेस्ट रेट क्यालकुलेसन गर भनेको छ यहाँनिर। हेर्नु त, इफेक्टिभ इन्ट्रेस्ट रेट क्यालकुलेसन गर भनेको होला यहाँनिर, त्यही भएर मैले इफेक्टिभ इन्ट्रेस्ट रेट चाहिँ यहाँनिर क्यालकुलेसन गरेको रहेछु है। Computed annual interest rate, annual interest रेटै भनेको रहेछ। Annual interest rate APC calculation गर्दा पनि भयो, इफेक्टिभ क्यालकुलेसन गर्दा पनि भयो। यहाँनिर एन्सर चाहिँ इफेक्टिभमा दिएको रहेछ, त्यही भएर मैले इफेक्टिभ पनि क्यालकुलेसन गरिदिएको रहेछु है त। ल, यसरी हामीले यसको annual interest rate, effective interest rate calculation गर्नु पर्यो ल। यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो। यो भयो ल, यो बी नम्बरको भयो। अब सी नम्बरमा चाहिँ एउटा थ्योरी क्वेसन सोधिरहेको छ, के भन्दैछ, what are the advantages to HP of using factoring as oppose discounting its receivable, होइन। यो यसको रिसिभेबललाई चाहिँ डिस्काउन्टमा बिक्री गरेर पनि यो फ्याक्टरिङ गर्नु चाहिँ किन फाइदाजनक हुन्छ भनेर भन्दैछ है। अब किन फाइदा हुन्छ, यहाँनिर दुई तिनवटा कुराहरू लेखिदिनु तपाईँहरूले। फ्याक्टरिङ गर्दाखेरि किन फाइदा हुन्छ? पहिलो फाइदा भनेको एक त फ्याक्टरिङ गर्दाखेरि अमाउन्ट तुरुन्त पाइहालिन्छ होइन। फ्याक्टरिङ गर्दाखेरि अमाउन्ट अहिलेको अहिले तुरुन्तै पाइहालिन्छ है। फ्याक्टरिङ नगर्ने हो भने त्यो उठ्नुपर्ने पैसा चाहिँ 90 दिन पछाडि मात्रै उठ्छ होइन, 90 दिन पछाडि मात्रै उठ्छ। तर फ्याक्टरिङ गर्ने हो भने आजको आजै पैसा पाइन्छ, त्यही भएर यसको एउटा फाइदा भयो। अर्को फाइदा भनेको क्रेडिट डिपार्टमेन्टको एक्सपेन्सेस घट्छ होइन। आफैले पैसा उठाउँदाखेरि मान्छेहरू खटाउनु पर्यो, त्यसको लागि खर्च लाग्छ, त्यो खर्च अब लागेन फ्याक्टरिङ गर्दाखेरि, यो अर्को फाइदा भयो। अर्को फाइदा के हुन्छ भनेदेखि ब्याड डेप्टको पनि त्यो जुन लसेस हुने चान्सेस हुन्छ त्यो पनि सेभिङ हुन्छ कि अरूलाई नै पैसा उठाउने जिम्मा दिइसके पछाडि अब त्यो पैसा नउठ्ने चान्सेस चाहिँ त्यो कम्पनीको लागि भयो, त्यो फाइनेन्स कम्पनीको लागि भयो, आफ्नो चाहिँ त्यो चान्सेस भएन कि भनेको पैसा नउठ्न सक्ने खतरा आफ्नो लागि भएन, किनकि आफूले त अरूलाई नै जिम्मा लगाइदिएको छ, त्यही भएर त्यो खर्च पनि कम हुन्छ भनेर यसरी तपाईँले तिनवटा एडभान्टेज लेखिदिनु भयो भने हुन्छ ल। ल, यसरी तपाईँले यसलाई कम्प्लिट गरिदिनु। अब एउटा क्वेसन डिस्कसन गरौँ। अब यो सिरियल नम्बर 8 को क्वेसन हेर्नु है, सिरियल नम्बर 8 को क्वेसन हेर्नु। यस्तो क्वेसन चाहिँ हामीले अस्ति बुकबाट पनि गरेको जस्तो मलाई लाग्छ। बुकमा चाहिँ अलिकति थोरै थियो, अनि एक दुईवटा कुराहरू एक्स्ट्रा हामीलाई एड पनि गरेर दिएको छ। र यो क्वेसन मैले पढ्न सुरु गरेँ, ध्यान दिएर सुन्नु है त। क्वेसनले के भन्दैछ, Everest Textile needs an additional rupees 10 lakh रुपियाँ, अतिरिक्त 10 लाख रुपियाँ चाहियो अरे। The finance manager is considering two methods of obtaining this money. Finance म्यानेजरले चाहिँ दुईवटा मेथड चाहिँ विचार गरिरहेको रहेछ पैसा पाउनको लागि। पहिलो अल्टरनेटिभ चाहिँ कमर्सियल ब्याङ्कबाट लोन लिने रहेछ।
अनि दोस्रो अल्टरनेटिभ चाहिँ फ्याक्टरिङ अरेन्जमेन्ट गर्ने रहेछ। पहिलो अल्टरनेटिभ कमर्सियल ब्याङ्कबाट लोन लिनु पर्यो कि त दोस्रो अल्टरनेटिभतिर जानु पर्यो, फ्याक्टरिङ अरेन्जमेन्ट गर्नु पर्यो। अब कमर्सियल ब्याङ्कबाट लोन लिँदाखेरि डिस्काउन्ट बेसिसमा लिने अरे होइन। कमर्सियल ब्याङ्कबाट इन्ट्रेस्ट लिँदाखेरि the bank charge 10% per annum interest discount बेसिसमा लोन लिने रहेछ होइन। कमर्सियल ब्याङ्कबाट लोन लिने हो भने डिस्काउन्ट बेसिसमा लोन लिने रहेछ। It also require 10% compensating balance, 10% compensating balance पनि चाहिने रहेछ। अनि फ्याक्टरिङ गर्ने हो भने 2% चाहिँ फ्याक्टरिङ कमिसन लाग्ने रहेछ। अनि पैसा चाहिँ 30 दिनमा चाहिँ आउने रहेछ त्यो उधारोमा बेचेको पैसा। 15% इन्ट्रेस्ट रेट चार्ज गर्ने रहेछ टोटल इन्भोइस प्राइसको, अनि डिडक्टेड इन एडभान्समै घटाउने रहेछ। Also under the factoring arrangement the firm can eliminate its credit department. Factoring गर्ने हो भने, फ्याक्टरिङ एग्रिमेन्ट गर्ने हो भने कम्पनीले आफ्नो क्रेडिट डिपार्टमेन्टलाई चाहिँ इलिमिनेट गर्न सक्छ अरे, क्रेडिट डिपार्टमेन्टलाई चाहिँ हटाउन सक्छ अरे, किनभने आफूले पैसा उठाइराख्नु पऱ्यो नि, त्यो पैसा चाहिँ अब फाइनेन्स कम्पनीले उठाउँछ, त्यही भएर क्रेडिट डिपार्टमेन्टलाई चाहिँ इलिमिनेट गर्न सक्छ अरे। अनि त्यसले क्रेडिट एक्सपेन्सेस चाहिँ घटाउँछ अरे 1000 पर मन्थले। अनि ब्याड डेप्ट लसेस चाहिँ 3%ले घटाउँछ अरे होइन। ब्याड डेप्ट लसेस चाहिँ फ्याक्टर अमाउन्टको 3% चाहिँ अभोइड गर्न सक्छ भन्दैछ। यसरी हामीलाई क्वेसन दियो। पहिलो नम्बरमा how much should the bank loan be in order to net rupees 10 lakh. 10 lakh रुपियाँ पैसा पाउनको लागि चाहिँ होइन, 10 लाख रुपियाँ पैसा पाउनको लागि कति ब्याङ्क लोन चाहिँ अर्डर गर्नुपर्छ भनेर सोध्यो। How much account receivable should be factor to net rupees 10 lakh. 10 lakh रुपियाँ रिसिभ गर्नको लागि कति अमाउन्ट चाहिँ फ्याक्टर गर्नुपर्छ भन्दैछ। र जम्मा 10 लाख रुपियाँ चाहिएको हो, ब्याङ्क लोनबाट चाहिँ ठ्याक्क हातमा 10 लाख रुपियाँ आउनको लागि कति कति पैसा चाहिँ अर्डर गर्नुपर्छ भन्दैछ। 10 लाख नै अर्डर गर्यो भने फेरि त्योभन्दा कम्ती पैसा आउँछ, किनभने त्यसमा इन्ट्रेस्टहरू चार्ज गर्छ, कमिसनहरू के के भनेको छ यहाँनिर, कम्पेन्सेटिङ ब्यालेन्सहरू चार्ज गर्छ। त्यो कटाएर पैसा आउँदाखेरि 10 लाख अर्डर गऱ्यो भने 10 लाख नै हातमा आउँदैन। त्यही भएर कति चाहिँ अर्डर गर्नुपर्छ त 10 लाखको लागि भनौँ। अनि दोस्रोमा पनि त्यही अकाउन्ट रिसिभेबल 10 लाखै फ्याक्टर गर्ने हो भने 10 लाख रुपियाँ नै पाउन सकिँदैन। त्यहाँनिर केही पैसाहरू काट्छ, रिजर्भहरू, कमिसन्सहरू के के छ अब त्यो काट्ने कुराहरू काट्छ, अनि बाँकी रहेको मात्रै पैसा आउँछ। त्यही भएर कति चाहिँ फ्याक्टर गर्यो भने ठ्याक्कै हातमा चाहिँ 10 लाख आउँछ भनेको। ल ल हेर्नु त, एडिसनल फन्ड चाहिएको 10 लाख रुपियाँ। पहिलो मेथड, फर्स्ट मेथड भनेको कमर्सियल ब्याङ्कबाट लोन लिनु पर्यो, इन्ट्रेस्ट रेट 10%, कम्पेन्सेटिङ ब्यालेन्स 10%। कम्पेन्सेटिङ ब्यालेन्स खर्च होइन, यो कम्पेन्सेटिङ ब्यालेन्स खर्च होइन ल, यो पछि फिर्ता आउँछ है, यो पछि फिर्ता आउँछ, लोन तिरिसके पछाडि यसको पैसा फिर्ता आउँछ। सेकेन्ड मेथड फ्याक्टरिङ दिएको छ, कमिसन 2%। यो मन्थली इन्ट्रेस्ट रेट निकालेको छु मैले यहाँनिर, त्यो दिएको इन्ट्रेस्ट रेट भनेको एक वर्षको हो। कमिसन चाहिँ अब एक महिनाको हामीलाई दिएको हुन्छ नर्मल्ली, एकपल्टको कमिसन 2% लाग्छ अरे। अनि मन्थली इन्ट्रेस्ट रेट यहाँबाट क्यालकुलेसन गर्नु पर्यो, 15 भागा 12 गरेर, छुटेछ, 15 भागा 12 गर्नु, 1.25% आउँछ, यो मन्थली इन्ट्रेस्ट रेट हो। अनि फ्याक्टरिङ गर्दाखेरि क्रेडिट डिपार्टमेन्टको खर्च चाहिँ 1000 पर महिनाले सेभिङ हुन्छ, ब्याड डेप्ट लसेस पनि अभोइड गर्न सकिन्छ 3% फ्याक्टर अमाउन्टको। ल अब यहाँनिर ध्यान दिएर सुन्नु, क्वेसनले के भन्दै थियो, 10 लाख रुपियाँ चाहिँ पाउनको लागि ब्याङ्क लोनबाट कति अर्डर गर्नुपर्छ भन्दैछ, त्यो निकाल्नु पर्यो। The bank loan be in order to net rupees 10 lakh. 10 lakh रुपियाँ चाहिँ पाउनको लागि ब्याङ्कबाट कति अर्डर गर्नुपर्छ त्यो निकाल्नको लागि फन्ड कति चाहिएको, त्यसमा हामीले 1 माइनस सिबी माइनस इन्ट्रेस्ट गर्नु पर्यो, यो घटाउनु पर्छ है, यो कुराहरू घटाउनु पर्यो। 1बाट कम्पेन्सेटिङ ब्यालेन्स घटाउनु पर्यो अनि इन्ट्रेस्ट घटाउनु पर्यो होइन। अनि माथि भनेको फन्ड निडेड 10 लाख रुपियाँ चाहिएको छ, 1 minus compensating balance minus interest घटाउनु पर्यो है। यो घटाउँदाखेरि खासमा हेर्नु त यो 1मा 0.10 अनि 0.10 घटाउँदाखेरि यो तल भनेको 0.80 आउँछ। यो 0.80 भनेको चाहिँ कति रहेछ त, 0.80 भनेको चाहिँ 10 लाख रुपियाँ रहेछ के।
अनि 100% पैसा हामीले निकालेको 100% पैसा चाहिँ 12,50,000 रहेछ। 12,50,000 चाहिँ अर्डर गर्यो भने हातमा कति आउने रहेछ त? हातमा चाहिँ 10 लाख रुपियाँ आउने रहेछ। यसरी तपाईँले बुझ्नु पऱ्यो ल। अथवा त्यसरी नबुझेर डाइरेक्ट यो फन्ड निडेडलाई 1 minus compensating balance minus इन्ट्रेस्टले चाहिँ भाग गर्नुपर्ने रहेछ भनेर बुझ्दा पनि भयो। अनि अब जम्मा 12,50,000 चाहिँ अर्डर गर्यो भने हातमा चाहिँ 10 लाख रुपियाँ आउने रहेछ। अब तपाईँहरूले 12,50,000 मध्ये 10% इन्ट्रेस्ट कटाइदिनु, 10% इन्ट्रेस्ट र 10% कम्पेन्सेटिङ ब्यालेन्स घटाइदिनु भयो भने बाँकी रहेको पैसा 10 लाख नै आउँछ ल। ल, अब account receivable should be factor to net rupees 10 lakh रुपियाँ। 10 लाख रुपियाँ पाउनको लागि चाहिँ कति अकाउन्ट रिसिभेबल फ्याक्टर गर्नुपर्छ भन्दैछ। त्यसको लागि पनि फन्ड कति चाहिएको, त्यसलाई 1 माइनस कमिसन माइनस इन्ट्रेस्टले भाग गरिदिनु, अनि यो आइहाल्छ है। 10,33,591 चाहिँ के गर्नुपर्ने रहेछ त? फ्याक्टर गर्नुपर्ने रहेछ, अनि मात्रै 10 लाख रुपियाँ पाइने रहेछ। यसरी तपाईँले क्यालकुलेसन गर्नुपर्छ है त। यसमा केही कुराहरू कन्फ्युजन छ भने भन्नु। ल, सम्भवतः कन्फ्युजन नहोला। अब बी नम्बरको हेर्नु। ल हेर्नु त, बी नम्बरमा के भन्दैछ? What are the computed interest rate भन्दैछ होइन। बी नम्बरमा के भन भनेदेखि what are the computed interest rates without considering credit department expenses and bad debt losses associated with each financing arrangement. अब यो क्रेडिट डिपार्टमेन्ट एक्सपेन्सेसलाई कन्सिडर नगर्ने हो, ब्याड डेप्ट लसेसलाई चाहिँ कन्सिडर नगर्ने हो भने कति चाहिँ हुन्छ त, यसको इन्ट्रेस्ट रेट कति हुन्छ त्यो हामीलाई निकाल भनौँ, त्यो हामीले निकालिदिनु पऱ्यो। हेर्नु त, हामीले के के कुरालाई यहाँनिर इग्नोर गर्ने हो? ब्याड डेप्ट लसेस र क्रेडिट डिपार्टमेन्टलाई चाहिँ इग्नोर गर्ने हो। दुइटै अल्टरनेटिभमा यो खर्चहरू चाहिँ इग्नोर गर्ने हो भने कति हुन्छ त, एनुअल पर्सेन्टेज कस्ट कति हुन्छ त्यो निकाल्नु पऱ्यो। त्यसको लागि हेर्नु त, annual percentage cost for bank loan भन्ने ब्याङ्क लोनको कति हुन्छ? ब्याङ्क लोनको एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गर्नको लागि एनुअल इन्ट्रेस्टलाई नेट प्रोसिडले भाग गर्नु पर्यो। नेट प्रोसिड भनेको सबै पैसा कटाएर चाहिँ हातमा कति पैसा आउँछ त्यसलाई हामी नेट प्रोसिड भन्छौँ है। नेट प्रोसिड भनेको चाहिँ त्यस्तो होइन, जम्मा 12,50,000 चाहिँ लोन अर्डर गर्नुपर्छ, त्यो मध्ये कम्पेन्सेटिङ ब्यालेन्स र इन्ट्रेस्ट कटाएर हातमा चाहिँ यति आउने हो नि त, 10 लाख आउने हो। त्यही भएर तल भनेको नेट प्रोसिड आएको होला। जहिले पनि तल हामीले नेट प्रोसिड राख्नुपर्छ है। लोन तपाईँले यसो गर्दा पनि भयो। लोन अमाउन्ट कति छ? लोन अमाउन्ट भनेको 12,50,000 छ। 12,50,000 मध्ये 10% कम्पेन्सेटिङ ब्यालेन्स घटाउनु, 10% इन्ट्रेस्ट घटाउनु, त्यो घटाउँदाखेरि पनि 10 लाख नै आउने हो। हो, त्यही भएर मैले डाइरेक्ट नेट प्रोसिड नै राखिदिएको छ होइन। एनुअल इन्ट्रेस्ट भनेको 12,50,000को 10% निकाल्नु पऱ्यो, एक वर्षको इन्ट्रेस्टलाई नेट प्रोसिडले भाग गर्नु पऱ्यो, 0.125 आउँछ, त्यो भनेको 12.5%। अनि अब यो फ्याक्टरिङको एपिसी निकाल्नु पऱ्यो। फ्याक्टरिङमा हामीले ब्याड डेप्टलाई पनि इग्नोर गर्ने हो होइन, त्यो ब्याड डेप्ट जुन सेभिङ भएको छ त्यसलाई पनि इग्नोर गर्ने हो। अनि अर्को पनि एउटा छ नि क्रेडिट डिपार्टमेन्टको एक्सपेन्सेस, त्यसलाई पनि इग्नोर गर्ने हो। त्यो इग्नोर गरेर annual interest plus annual commission दुईवटा मात्रै खर्च भयो, त्यसलाई पनि नेट प्रोसिडले भाग गर्ने हो ल। यहाँ नेट प्रोसिड आएको छ है, नेट प्रोसिड आएको छ। फ्याक्टरिङको अमाउन्ट चाहिँ अर्कै आएको छ होइन। फ्याक्टरीको अमाउन्ट चाहिँ कति आएको थियो? फ्याक्टरीको अमाउन्ट अघि हामीले निकालेको थियौँ 10,35,591.73 थियो। त्यो मध्ये अब कति पैसा चाहिँ पायो त उसले? 10 लाख मात्रै पाउने हो, त्यही भएर 10 लाख चाहिँ राख्ने हो ल। यो 0.4031 अथवा 40.31% आउँछ। यसरी क्यालकुलेसन गर्नुपर्छ। अनि दोस्रो नम्बरमा चाहिँ हामीलाई सरी सी नम्बरमा हामीलाई के भनेको छ? सी नम्बरमा what are the annual total rupees cost, हामीलाई एनुअल टोटल रुपिस कस्ट सोध्यो without considering credit department expenses and bad debt losses associated with each financing arrangement भन्दैछ। यहाँ चाहिँ एनुअल टोटल रुपिस कस्ट सोध्यो होइन, एनुअल टोटल रुपिस कस्ट सोध्यो, यो पनि हामीले क्यालकुलेसन गरिदिनु पर्यो। माथि पनि सेम भनेको थियो होइन, what are the computed interest rate without considering, यहाँ चाहिँ इन्ट्रेस्ट रेट सोधेको रहेछ, एपिसी सोधेको रहेछ। तल चाहिँ अब what are the annual total rupees cost सोधेको छ without considering credit department expenses and bad debt losses, हामीले रुपिस कस्ट क्यालकुलेसन गरिदिनु पर्यो। हेर्नु त, रुपिस कस्ट क्यालकुलेसन गरिदिनु पऱ्यो। एनुअल इन्ट्रेस्ट भनेको 12,50,000को 10% यो भइहाल्यो। यो चाहिँ सुरुमा हामीलाई क्यालकुलेसन गर्न लाएर अनि त्यो बी नम्बरको चाहिँ सी नम्बरमा क्यालकुलेसन गर्न लाउनु पर्थ्यो होइन। ल, अनि फ्याक्टरिङको खर्च निकालिदिनु पऱ्यो, फ्याक्टरिङको कस्ट निकालिदिनु पऱ्यो। एनुअल इन्ट्रेस्ट भनेको जम्मा लोन यति लिएको छ, जम्मा लोन यति लिएको, जम्मा लोन चाहिँ यति लिएको है, लोन चाहिँ यति अर्डर गरेको तर हातमा चाहिँ 10 लाख आएको, त्यही भएर इन्ट्रेस्ट निकाल्दाखेरि चाहिँ कति लोन लिएको त्यसको आधारमा निकाल्ने हो। यति लोन लिएको हो, 15% इन्ट्रेस्ट भयो, माथि पनि सेम हो होइन। ब्याङ्क लोन चाहिँ 12,50,000को लिएको, 10% चाहिँ इन्ट्रेस्ट हो। यहाँ चाहिँ फ्याक्टरिङ भनौँ न, फ्याक्टरिङ चाहिँ यतिको गरेको हो, अनि जतिको फ्याक्टरिङ गरेको त्यतिमै इन्ट्रेस्ट लाग्छ, 15% चाहिँ इन्ट्रेस्ट निकाल्नु पर्यो। यहाँनिर अगाडि नै लाग्छ भनेर भन्दैछ कतैतिर पैसा चाहिँ इन्ट्रेस्ट चाहिँ अगाडि नै लाग्छ भनेर भनेको होला। एडभान्समै भनेर भन्दैछ यहाँनिर। यहाँनिर हेर्नु त है, also under the factoring agreement the firm, त्यहाँनिर माथि छ ए A 15% annual interest rate will be charged on the total invoice price and deducted in advance भनेको अगाडि नै इन्ट्रेस्ट चाहिँ अगाडि नै इन्भोइस प्राइसमा चार्ज गर्छ भन्दैछ। सो यो फ्याक्टर अमाउन्ट भनेको यति छ, यसमै चार्ज गर्नु पर्यो, कमिसन पनि त्यसमै चार्ज गर्नु पर्यो, यसरी क्यालकुलेसन गर्नु पर्यो। यो इन्ट्रेस्ट रेट चाहिँ एक वर्षको हो, त्यही भएर एकैचोटि 15% गरियो। कमिसन चाहिँ वर्षमा, अब वर्षमा चाहिँ महिनामा 2% लाग्छ, एक महिनामा 2% कमिसन लाग्छ होइन। यतिको 2% महिनामा कमिसन लाग्छ, हामीलाई चाहियो कतिको 12 महिनाको, त्यही भएर इन्टु 12 गरेको ल। अनि यसरी हामीले रुपिस कस्ट क्यालकुलेसन गरिदिनु पर्यो दुइटैको। ल, यो प्रोभाबल क्वेसन आउन सक्छ इक्जाममा, त्यही भएर अलिअलि प्र्याक्टिस गर्नु, त्यस्तो धेरै इम्पोर्टेन्ट चाहिँ छैन है, किनभने अरू थुप्रै टाइपको क्वेसन्सहरू सोध्नको लागि अभाइलेबल छ, यस्तो टाइपको क्वेसन नसोध्ला है त। ल, अर्को नम्बरमा हेर्नु त अब डी नम्बरमा what would be the one when credit department expenses and bad debt losses are considered। अब क्रेडिट डिपार्टमेन्ट एक्सपेन्सेस र ब्याड डेप्ट लसेसलाई चाहिँ कन्सिडर गर्ने हो भने के हुन्छ त? यो यसमा त केही पनि चेन्ज हुने भएन ब्याङ्क लोनमा होइन, ब्याङ्क लोनको इन्ट्रेस्ट तिर्नु पर्यो 10% भइहाल्यो। अनि एपिसी भनेको त्यही सेम टु सेम। अब यहाँ चाहिँ चेन्ज हुन्छ, फ्याक्टरिङमा चेन्ज हुन्छ। अघि चाहिँ क्रेडिट डिपार्टमेन्ट एक्सपेन्सेसलाई कन्सिडर गरेको थिएन होइन, अघि क्रेडिट डिपार्टमेन्ट एक्सपेन्सेस र ब्याड डेप्ट लसेसलाई चाहिँ अभोइड गरेको थियो, यसमा चाहिँ कन्सिडर गर्नु पर्यो। कन्सिडर गर्दाखेरि त्यो सेभिङमा हामीले लगेर राख्नु पर्यो, यो त सेभ हुने भइहाल्यो होइन माथिको जस्तै। अनि यहाँ चाहिँ सेभिङ हुने भयो, क्रेडिट डिपार्टमेन्ट चाहिँ 1000 रुपियाँ सेभिङ हुन्छ एक महिनामा, 12 महिनामा 12,000। ब्याड डेप्ट लसेस एक्सपेन्सेस पनि सेभिङ हुन्छ, कति पर्सेन्टेज सेभिङ हुन्छ, 3% सेभिङ हुन्छ भनेको छ होला क्वेसनले। हेर्नु त 3% सेभिङ हुन्छ, महिनामा 3% सेभिङ हुने हो, महिनामा 3% सेभिङ हुने हो होइन, महिनामा 3% सेभिङ हुने हो। अनि वर्षमा कति सेभिङ हुन्छ त, इन्टु 12 गर्नु पर्यो, यसरी निकाल्नु पर्यो, यति आउँछ। यसको एपिसी हामीले यो तरिकाबाट क्यालकुलेसन गर्नु पर्यो, यो 1.9% आउँछ। ल, यसरी हामीले क्यालकुलेसन गर्नुपर्छ है त, यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो। यी नम्बरमा discuss some consideration other than cost that may influence management decision between factoring and bank loan भन्दैछ। अरू के के क्वालिटेटिभ फ्याक्टरहरूलाई चाहिँ विचार गर्नुपर्छ भनेको अस्ति पनि हामीले यसको बारेमा चर्चा गरिसकेको छौँ। अरू क्वालिटेटिभ फ्याक्टर भनेको रिलायबिलिटी हेर्नु पर्यो, फ्लेक्सिबिलिटी हेर्नु पर्यो, रेस्ट्रिक्सन्सहरू केही छ, कति फन्ड चाहिएको त्यो कुराहरू, अरू विचार अरू क्वालिटेटिभ फ्याक्टरहरूमा चाहिँ यस्तो कुराहरू विचार गर्नु पर्यो भनेर लेखिदिनुहुन्छ। ल, यसरी हामीले गर्नु पर्यो। अब 9 नम्बरको एउटा क्वेसन बाँकी भयो, यसलाई चाहिँ मैले स्किप गरेँ ल। यो 9 नम्बरको क्वेसन तपाईँहरूले इलुस्ट्रेसनतिर हेर्नुभयो भने इलुस्ट्रेसनतिर दिएको छ होइन, यो सम्भवतः यस्तो टाइपको क्वेसन नसोध्ला होइन, त्यही भएर मैले यसलाई स्किप गरेँ। अब आजलाई चाहिँ यति नै गरौँ होइन। तपाईँहरूले यो यसो हेर्दा हेर्नु, तपाईँहरूलाई यो यसो पढ्न मन लाग्यो भने तपाईँहरूले इलुस्ट्रेसनतिर हेर्नु ल। यस्तो टाइपको क्वेसन इलुस्ट्रेसनतिर दिएको छ, इलुस्ट्रेसनबाट हेरेर अलिअलि बुझ्नु त्यहाँबाट। अब हामी के गर्छौँ भनेदेखि भोलिबाट हामी यो केस क्वेसन्सहरू सल्भ गर्छौँ। म यो केस पनि सल्भ गरेर ल्याउँछु ल, यसलाई एकदमै टाइम लाग्छ, त्यही भएर सल्भ गरेर ल्याउँछु, नभए अब भोलि र पर्सि एक एक दिन लाएर दुईवटा केस सल्भ गरौँ अनि यसलाई हामी सक्छौँ ल। ल, आजलाई चाहिँ यति नै गरौँ।